मेयर साहब, इमिडिएटली हाम्रो सभागृहको अगाडिमा जुन त्यो सामान झुन्ड्याएर सार्वजनिक हाम्रो टोयलेट छ, त्यसलाई यता भोलिबाटै चाहिँ नि त्यसलाई चाहिँ नि कार्यकारी सर, मैले एउटा कुरा सुन्नुहोस् है, जुन हाम्रो सभागृहको अगाडिपट्टि टोयलेट सार्वजनिक हाम्रो नगरपालिकाको टोयलेट छ, त्यहाँ अहिले तपाईँहरूले नि सामान देख्नुहुन्छ कि टोयलेट देख्नुहुन्छ?
थोरै ब्रिफिङ गरिदिन्छु म होइन। धेरै कुरा कति कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कति कुरा चाहिँ कन्फ्युजन भयो कि।
बाजेको सेकुवा तपाईँको के अरे चिकन स्टेसनमा जान नसक्ने, काठमाडौँका जान डराउने बटुवाहरू हुन्छन्, उहाँहरूलाई जान हचकच हुन्छ के। सार्वजनिक शौचालयमा जान सजिलो होला, रेस्टुरेन्ट जानुपर्छ भनेर यो यथार्थ कुरा है। यो फेरि हामी केटाकेटीमा 5 स्टार होटल जाँदाखेरि डराउँथ्यौँ, केही पनि हुँदैन, जाँदा त खानदेखि पैसा तिरिस खान, त्यस्तै टोयलेट जाने मान्छे डराउँछन्। र
अविलम्ब त्यो कलङ्की चोकमा चाहिँ टोयलेटको व्यवस्था गर्ने कसरी हुन्छ त्यसरी समन्वय गरेर चाहिँ गरिदिनु हुन हाम्रो मेयरज्यू लगायत हाम्रो उपमेयरज्यूमा चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म त अहिले पनि स्यालुट गर्छु तपाईँहरूलाई, किन भन्दाखेरि अनि उहाँले पनि फेरि एकरो रोटी त पाक्दैन, एक हातले ताली पनि बज्नेवाला छैन। उहाँले अलिअलि तलबितल काहीँ केही होचो अल्को अथवा अलिकति तलमाथि काहीँ केही भएछ भने त्यसलाई चाहिँ अपवादको रूपमा मात्रै लिनु पर्ला, नभए उहाँको एकल उद्देश्य भनेको वडामा काम हुनुपर्छ, वडा कार्यालय सम्पन्न हुनुपर्छ, वडाका जनप्रतिनिधिहरू लोकप्रिय हुनुपर्छ, वडाले काम गर्नुपर्छ भनेर हरेक वडालाई उहाँले इन्सपायर गर्ने मात्रै काम गर्नुभयो।
जस्तै एजेन्डा धेरै भएको जस्तै कुराहरू, जस्तै यहाँ खास धेरै एजेन्डा चाहिँ होइन। कुनै रेस्टुरेन्टले तपाईँलाई शौचालय दिन्छ भने त्यो नलिने कुरै हुँदैन होइन।
काठमाडौँको प्रशासन, यो महानगरपालिका प्रशासन सफा गरौँ मेयर साहब, हामीहरू सबै तपाईँसँग छौँ। फोहोर मैला जति सफा गर्न सकिएन भने कुनै दिन यहाँ हैजा झाडाबाडा लाग्यो भने कन्ट्रोल गर्न नसक्ने गरी यहाँ मान्छेलाई चाहिँ रोग आउने होला छ। पुरा काठमाडौँ गन्धपुरी छ। यो फोहोरको राजनीति र यो फोहोरको डङ्गुर 10 महिनादेखि लगातार यथास्थितिमा छ। यो फोहोर भनेको हामी सबैको चाहिँ के अरे दुश्मन हो।
त्यही भएर चाहिँ हामीले बत्ती जडान गरिदिन खोजेको हो। बत्ती भएपछि यो टोयलेट हो भन्ने हुन्छ। त्यहाँ मुखले बोलेर यो टोयलेट हो भनेपछि कसैले मान्दैन भनेर नै बत्ती हाल्न खोजेको हो होइन। अनि थोरै कुराहरू टिपेको छु, जस्तै उहाँले भन्नुभयो वार्डबाट बजेट उठ्छ तर फर्किएर चाहिँ त्यही बराबर आउँदैन। हाम्रो त बुझाइ नै त्यही हो, डिसेन्ट्रलाइजेसन भनेकै त्यही हो।
नेपाली काङ्ग्रेसका साथीहरूलाई त्यो पक्ष विपक्ष जस्तो गरेर अनुभूत नहुने गरी कति ठाउँमा त हाम्रो प्रमुखज्यूलाई साँच्चै भन्नुपर्दा प्रतिपक्ष जस्तै नभइकन साथीहरूले त्यति धेरै सहयोग गर्नुभएको थियो।
आज हामी तपाईँलाई मेयर साहब र उपमेयर साहबलाई के भन्छौँ भने कार्यकारी सरलाई हामी 32 वडा चाहिँ विकासको लागि हामी तपाईँ सधैँ साथमा छौँ भन्ने पनि यहाँहरू प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी यो
सबै भन्नलाई चाहिँ 32वटा वडा अध्यक्ष भन्ने, तर लास्टमा काम चाहिँ सिधै नगरपालिकाले गर्ने त होइन नि त। त्यो त हरेक वार्डमा डिभाइड हुनु पर्यो, त्यो बजेट पनि त्यही हिसाबले जानु पर्यो, तर मोनिटरिङ चाहिँ महानगरबाट कडा रूपले हुनु पर्यो। त्यसको क्वालिटी, त्यसको क्वान्टिटी सबै कुरा चाहिँ कडा रूपले मोनिटर गर्न पाइयो। अनि बजेट चाहिँ त्यो एकदमै भनौँ बार्गेन गरे जस्तो गरेर त्यो मागिराख्नु पर्ने कुरै होइन। त्यो त वार्डबाट केही समस्या छ भनेपछि त्यो पूर्ण बजेट पाउनु पर्यो, आंशिक भन्ने कुरै छैन। त्यो सबै वार्डहरूमा मागेपछि बल्ल त्यो डिसेन्ट्रलाइज सिस्टमको प्र्याक्टिस हुन्छ। महानगरले सिधै गर्ने भए किन चाहियो 32वटा वडा अध्यक्ष होइन? त्यही भएर नै 32वटालाई चाहिँ डिभाइड गर्नुपर्छ। त्यो एकदमै सही कुरा, हाम्रो भिजन एजेन्डामा पनि थियो यो कुराहरू। यो डिसेन्ट्रलाइज हुनैपर्छ, त्यो जिम्मेवारी बोध हुनैपर्छ, 32वटै वार्डमा सबैमा जिम्मेवारी बोध हुनैपर्छ। र अर्को कुरा हजुरहरूले सोधिराख्नु भएको छ, त्यो सडकको हो कि के हो, यो तपाईँहरूलाई पनि भोलि तपाईँको नगरवासीले पनि सोध्छ। यो विषयमा चाहिँ सबैले जानकारी लिइराख्नुपर्छ। कति मिटरको बाटो चाहिँ सडक विभागमा पर्छ, कति चाहिँ महानगरकोमा पर्छ, कुन कुन अधिकारमा पर्छ। अब जस्तै बागमतीकै कुरा गर्छ नि, त्यो बागमती अधिकार सम्पन्न बागमती सभ्यताको हो, काठमाडौँ महानगरको हुँदै होइन। त्यसलाई सहकार्य गर्न सकिने कुराहरू हुन्। अनि कति कुरा सडक बनाउन सक्दैन होला सडक विभागको महानगरले, तर त्यसलाई मोनिटर गर्न सक्छ नि त। त्यहाँनिर भ्रष्टाचार भएको छ कि, कुन ग्रेडको त्यसले आसफाल्ट प्रिमिक्स के हालेको छ भन्ने कुरा त हाम्रो महानगरको इन्जिनियरले हेर्न सक्यो नि त। त्यो त्यहीँनिर गएर त्यसको डेन्सिटी चेक गर्न सकिन्छ, त्यसको क्वालिटी चेक गर्न सकिन्छ। ठिक छ, हामीले त्यो बजेट छुट्याएर काम गर्न सक्दैनौँ, तर त्यो क्वालिटी मात्रै चेक भयो भने त त्यो सडकको मात्रै होइन, मेलम्चीको पनि भयो, विद्युतको पनि भयो, ट्रान्सफर्मर एल्युमिनियम राखेको हो कि कपर वायर राखेको हो, त्यो त महानगरले चेक गर्न पायो नि त। त्यसले गर्दा मान्छे मरिरहेको हुनसक्छ। यो चिजमा क्वालिटी कन्ट्रोल मोनिटरिङ चाहिँ सबै महानगरपालिकाले गर्न पाउँछ।
यति मात्रै हो कि त्यो विभाग फरक हो, त्यही भएर सबैसँग समन्वय गर्ने भन्ने कुरा हो होइन। अनि हामीले भिजन एजेन्डामा राखेको कुरा थियो, तर कतिले भने वडाध्यक्षहरूले मान्दैनन् होला भनेर। हाम्रो पनि सोच त्यही थियो कि 32वटै वार्डमा छुट्टा छुट्टै यो वेस्ट म्यानेजमेन्टको होस् भनेर। तर समस्या चाहिँ के छ भन्दाखेरि त्यो 32वटै वार्डमा ठाउँ त चाहियो नि त होइन। 20 मेट्रिक टन हो भने कति आना रोपनी चाहिन्छ, 2 मेट्रिक टन मात्रै हो भने कति चाहिन्छ, अथवा 3टा वार्डको चाहिँ एकै ठाउँ गर्ने। यो कुरा त सबभन्दा बेस्ट उपाय नै हो, योभन्दा राम्रो उपाय त संसारमा हुनै सक्दैन। यो सबभन्दा बेस्ट उपायमा पर्छ। तर योभन्दा अगाडि यो गर्नलाई कति समय लाग्छ, प्रोक्युरमेन्ट गर्नु पर्यो, सामान ल्याउनु पर्यो, मसिन ल्याउनु पर्यो। पहिलाको पुरानो टेक्नोलोजीमा जुन 90 दिनमा फोहोर कुहियाउने अथवा 45 दिनमा कुहियाउनेले हुन्न। अब त्यो हामीलाई 3 घन्टा 6 घन्टामा कुहियाएर त्यसलाई मलमा रूपान्तरण गर्ने मसिन चाहिन्छ, पुरानो मसिनले हुँदैन। त्यसको लागि हाई लेभलको टेक्नोलोजी चाहिन्छ। त्यो अनुदानमा पनि आउने कुरा थियो पहिला पहिला महानगरमा, जुन आएन, पछि के भयो, डिरेक्टली लिन मिल्दैन भन्ने कुरा भयो होला, के भयो होला। अनुदानमा आउँदैन भने हामीले किन्न सक्छौँ, महानगरसँग बजेट छ, त्यो पूर्ण बजेट युज हुनु पर्यो। महानगरको पुरै बजेट युज भइसकेपछि बल्ल सङ्घको बजेट, हामीले प्रदेशको बजेटको कुरा गर्ने। अहिले आफ्नो भएको त बजेट युज गर्नु पर्यो। महानगरले सक्दैन भने 32वटै वार्डमा फाल्नु पर्यो त्यो बजेट सब।
नेपाली काङ्ग्रेसका साथीहरूलाई त्यो पक्ष विपक्ष जस्तो गरेर अनुभूत नहुने गरी कति ठाउँमा त हाम्रो प्रमुखज्यूलाई
मेयर साहबले गर्नुपर्ने कार्य के हो भन्दाखेरि पहिला वातावरण शाखा, सफाइ शाखालाई चाहिँ सफा गर्नु पर्यो। यो यहाँ चाहिँ नि काठमाडौँ महानगरपालिकाको डोजर तत्कालै बिग्रिन्छ, तत्कालै बन्छ। 30 मिटरको जेट मेसिनको पाइप तुरुन्तै 15 मिटरको हुन्छ। अनि त्यहाँ चाहिँ नि निजी क्षेत्रको जस्तै पैसा आयो भने फेरि त लामो पनि हुन्छ।
त्यसको पुरा मात्रै होइन, काम पनि गरेर देखाउँछौँ। तर मैले आज कमसेकम एउटामा सबैको सहमति भएर एउटा कमिटी त बनाएर जाउँ। उहाँहरूले भन्नुभयो एउटा कमिटी बन्छ, खान्छ, जान्छ, आउँछ भन्ने हामीलाई महानगरपालिकालाई ब्लेम छ। त्यो ब्लेम हामीले कसरी मेटाउने? साथीभाइहरूले भनिरहेको कुरालाई भित्रबाट सफा गरौँ। हाम्रो फोहोर व्यवस्थापन समितिमा को को छ, के छ, नपुग्ने मान्छे थप्ने। हामी कहाँ 45 जना चाहिँ नि पहिला कुचिकार छ भने अहिले 9 जना छ। त्यसले भ्याउने कुरो पनि छैन, होइन, त्यसले भ्याउँदा पनि भ्याउँदैन। र म अर्को कुरो मेरो आफ्नो अनुभवको कुरा चाहिँ के भन्छु भने त्यो एउटा कुरा गरौँ, कमसेकम एउटा वडामा एउटा सार्वजनिक टोयलेट चाहिँ 32वटा टोयलेट चाहिँ बनाउने प्रतिबद्धता जाहेर गरेर जाउँ। यो किन मैले भनिरहेको छु, कतिपयले तपाईँले यो होटेल भनौँ न, त्यो कुरालाई चाहिँ तपाईँले भोलिबाट इम्प्लिमेन्ट गरेर काम गर्नुहोस् त, तपाईँको नाम भोलि नै त्यहाँ भोलि आफै गएर हेर्नुहोस्, निरीक्षण गर्नुहोस्। हाम्रो कार्यकर्ताहरू ती जाँदाखेरि होइन, टोयलेट जाँदा मान्छेलाई नभएर भ्रिकुटी मण्डपभित्र छिर्न, भ्रिकुटी मण्डप बन्द थियो, राष्ट्रिय सहभागिता जिन पाएको छैन। पुरुषहरू त कता, महिलाहरूलाई कति जरुरी थियो त्यति बेला टोयलेट। त्यही कारणले मैले 32 वडा 32वटा सार्वजनिक टोयलेट चाहिँ बनाउने प्रतिबद्धता हामीले चाहिँ 1 वर्ष 6 महिनाभित्र गर्ने चाहिँ गर्नुपर्छ आज। त्यो र
यस्तो छ कि त्यो प्राइभेट सेक्टरको मान्छेहरूले हप्तौँ नउठाउने स्थिति पनि छ। अब यो भएको के हो? अर्को कुरो चाहिँ यो प्राइभेट सेक्टरलाई मोनिटर कसरी गर्ने? जस्तो चाहिँ अब 3 दिन उठेन भने चारौँ दिनमा त्यहाँ फोहोर उठ्दैन भने त्यसलाई जरिवाना किन नलगाउने?
सबैलाई नमस्ते। आएका एजेन्डाहरू प्रशंसनीय छ। यसलाई सम्बोधन चाहिँ हामी, मलाई लाग्छ 3 नम्बर एजेन्डाबाट म जान चाहन्छु। यो फोहोर मैला व्यवस्थापनको विषयमा विगतको अनुभवले के भन्छ भन्दा सर्ट टर्म प्रोग्रामहरू हामीले इमिडिएट लन्च गर्नु जरुरी छ, जुन अहिले प्रमुखज्यूले भन्नुभयो। त्यसपछि लङ टर्म प्रोग्रामहरू पनि गर्नुपर्ने हुन्छ। अब सर्ट टर्म प्रोग्राम अनुसार ठिक छ, फोहोरहरू कमसेकम छुट्याउने कामहरू गरौँ, घर घरबाट त्यो कामको लागि सम्बन्धित नगरवासी दाजुभाइ दिदीबहिनीहरूसँग, बुवा आमाहरूसँग हामीले अनुरोध गऱ्यौँ भने त्यो सहयोग प्राप्त गर्न सकिन्छ भन्ने मेरो पनि विश्वास छ। यो त एउटा कुरा भयो। त्यसपछि डम्पिङ साइटको कुरा छ। अब डम्पिङ साइटको सवालमा मलाई लाग्छ यो विषयमा तत्कालको लागि अथवा दीर्घकालीन हिसाबले पनि कुरा गर्ने हो भने, साँच्चै भन्ने हो भने केन्द्र सरकारको पनि यसमा ठुलो सहयोगको खाँचो छ। काठमाडौँ महानगरपालिकाको त आफ्नो अर्को जिम्मेवारी छँदैछ। त्यो डम्पिङ साइट भनेको आम रूपमा बुझ्दाखेरि काठमाडौँ महानगरपालिकासँग मात्रै सरोकारको विषय, झन् भने जस्तो कता कता लाग्छ। पपुलेसन डेन्सिटी काठमाडौँ महानगरपालिकामा धेरै छ, त्यस कारणले काठमाडौँ महानगरपालिकाको विशेष चासोको विषय हुन्छ, आफ्नो ठाउँमा छ। तर यो उपत्यकाभित्र रहेका अरू नगरपालिकाको पनि डम्पिङ साइटसँग सरोकारको विषय छ त्यो। त्यसका लागि समन्वय गर्ने काम चाहिँ साँच्चै भन्नुपर्दा केन्द्र सरकारले गर्नु जरुरी छ। यसको निम्ति काठमाडौँ महानगरपालिकाको तर्फबाट केन्द्र सरकारसँग समन्वय गर्ने, घचघच्याउने र यसलाई चाहिँ छिटोभन्दा छिटो समाधानतर्फ उन्मुख हुनको लागि अनुरोध गर्ने पर्छ जस्तो मलाई लाग्छ। र यो दीर्घकालीन उपायको सवालमा चाहिँ हामी विगतको हाम्रो धेरै कुराहरू हामीले अगाडि बढाएका छौँ। काठमाडौँ महानगरपालिकाले साँच्चै भन्नुपर्दा पहिला एउटा प्रोजेक्टसँग, स्विस कम्पनीसँग हाम्रो लगानी बोर्डले नै एउटा निर्णय गरिसकेका छ। त्यसपछि काठमाडौँ महानगरपालिकाले एग्रिमेन्ट मात्रै गर्नु बाँकी अवस्थामा अहिले छ। त्यो विषयलाई हामी अत्यन्तै सिरियसली अध्ययन गरौँ। हाम्रो खर्च पनि भएको छ होइन, यसले नै हाम्रो चाहिँ दिगो समाधान दिन्छ भने हामी त्यतातिर अगाडि बढौँ। योभन्दा अर्को उपयुक्त विकल्प छ भने चाहिँ अनि बल्ल त्यतातिर लागौँ। हामी कमसेकम सेल्फ डिपेन्ड हुनुपर्छ। फोहोरको सवालमा जहाँ हामीले फोहोर उत्पादन गरेका छौँ त्यही ठाउँमा फोहोरको निराकरण पनि गरिदिन सक्यो भनेदेखि राम्रो हुन्छ। त्यो कुरो चाहिँ हरेक अघि हाम्रो 6 नम्बरको अध्यक्षज्यूले भन्नुभयो, राम्रो कुरा गर्नुभयो होइन, अरू साथीहरूले पनि धेरै राम्रो कुराहरू गरिराख्नु भएको छ। कुनै ठाउँमा हामीले त्यसरी फोहोर सङ्कलन गरेर त्यसलाई चाहिँ छुट्याएर अनि त्यसलाई चाहिँ एउटा प्रविधिको विकास गरेर प्रविधि उपकरणहरू ल्याएर हामीले चाहिँ त्यसलाई म्यानेज गर्न सकिन्छ भने त्यसो पनि गरौँ। तर त्यो तत्काल गरिन सकिन्न भने पनि अहिले अघि प्रमुखज्यूले ल्याउनु भएको जुन एजेन्डामा तत्काल गर्न सक्ने काम तत्काल गरौँ, अलि पछि गर्नुपर्ने कामहरू एक्लै गर्छु भनेर त हुँदैन। काठमाडौँ महानगरपालिकाभित्रको सवालमा त काठमाडौँ महानगरपालिकाले गर्न सक्ला, तर डम्पिङ साइटको सवालमा त हामी एक्लै गर्न सक्दैनौँ। यो केन्द्र सरकारसँग समन्वय गर्नुपर्ने खाँचो छ। र अर्को कुरा चाहिँ के हो भन्दा त्यो अघि मैले त्यो भनिराखेको चाहिँ यो धेरै मेहनत गरेर धेरै तत्काल हामी हतार हतारमा हामी एग्रिमेन्ट गर्न सक्थ्यौँ। काठमाडौँ महानगरपालिकाले त्यो फोहोर मैलाको सवालमा हतार नगरिकन अलिकति विचार विमर्श गरेर राम्रोसँग गरौँ भनेर हुन त लगानी बोर्डले पनि यसमा धेरै मेहनत गरेको छ। काठमाडौँ महानगरपालिका अन्तिम अन्तिम घडीमा पुगिसकेको छ। एग्रिमेन्ट गर्नुभन्दा अगाडि त्यो चिजलाई एकचोटि हेरौँ र त्यसैबाट अगाडि बढ्न सकिन्छ भने अगाडि बढौँ। त्यसलाई हेर्दै नहेरिकन त्यसलाई एकातिर पन्छाएर हामीले अर्को ढङ्गबाट गयौँ भने हाम्रो समय पनि लस हुन्छ, महानगरपालिकाको मेहनत पनि खेर जान्छ। र अर्को कुरो, यदि त्यो गर्नै पर्ने चिज हुँदा हुँदै पनि हामीले अर्को विकल्प, त्योभन्दा राम्रो विकल्प खोज्न सकेको अवस्थामा त ठिकै होला, तर त्योभन्दा राम्रो विकल्प खोज्न नसकिकन त्यो मेहनत गरेर एकदम त्यो धेरै लगानी गरेर बनाएको चिजलाई चाहिँ हामीले झट्ट पन्छाउने काम चाहिँ गर्नलाई नहतार्यौँ भन्ने मेरो विशेष अनुरोध छ। र अर्को कुरा चाहिँ त्यो जुन सार्वजनिक शौचालयको जुन कुरा भएको छ त्यो राम्रो कुरा छ। र अघि साथीहरूलाई अलिकति कन्फ्युजन भयो, प्रमुखज्यूले क्लियर गरिदिनु भयो जस्तो लाग्छ होइन, म त अघि नै कन्भिन्स भइसकेको थिएँ। यसमा त्यो सार्वजनिक शौचालय चाहिँ पेट्रोल पम्पवालाकोमा पनि सार्वजनिक शौचालय चाहिँ हामीले प्रयोग गर्न पाउने गरी उहाँहरूसँग पनि नेगोसिएट गर्नु राम्रो हुन्छ जस्तो लाग्छ है। अर्को कुरा चाहिँ अब यो कल सेन्टरको कुरो त सबैले स्वतःस्फूर्त यो स्वीकारेको कुरा हो। त्यो कल सेन्टरमा आएका जिज्ञासाहरू, त्यो सुझावहरूलाई इम्प्लिमेन्टेसनको सवालमा चाहिँ बेलैमा भइदियोस् भन्ने चाहना त हो नि सबैको होइन, यसलाई त्यसरी मात्रै बुझ्नुपर्छ होला। र अर्को कुरो तत्काल यो बिग्रिएको भत्केका सडकहरू अनि ढल भन्ने जुन कुरा छ यसमा चाहिँ हामीले विशेष ध्यान के दिनुपर्छ जस्तो लाग्छ भने काठमाडौँ महानगरपालिकाको रेस्पोन्सिबिलिटीभित्रको कुरा त काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ, यसमा दुई मतै छैन, कसैले पनि यसमा अस्वीकार गर्ने कुरै छैन। तर मेलम्चीले कहिले पानीको प्रेसर टेस्ट गर्ने नाउँमा, कहिले पाइप बिछ्याउने नाउँमा, कहिले के नाउँमा भत्काएर अस्रेल्ल पारेको त्यो मर्मत गर्ने, त्यो निर्माण गर्ने मुख्य जिम्मेवारी मेलम्चीको हो। तर मेलम्चीले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरेको छैन। मेलम्ची आफै लाचार बनेर ठेकेदारले एग्रिमेन्ट अनुसारको कार्यान्वयन नगरिदिएको कारणले हामीलाई अप्ठ्यारो परेको छ।
भनेर उसको अदम्य रोदन सुन्नु बाहेक पटक पटक मेलम्चीसँगको पिआइडीसँगको हाम्रो छलफलमा अर्को केही हामीले पाउँदैनौँ। त्यसकारण जमेर काठमाडौँ महानगरपालिकाले त्यो मेलम्चीको जुन जिम्मेवारी मेलम्चीले नै सल्भ गर्नुपर्छ, त्यो बाहेकका बिग्रेका भत्केका सडकहरू ढलहरू चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको आफ्नो जिम्मेवारीभित्र पर्छ र त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा जानुपर्छ भन्ने अर्को मेरो सुझाव छ। र अर्को पनि मेरो के छ भन्दा अब यो चाहिँ विविध मात्रै एजेन्डा वाइज मात्रै जान खोजेको म अब विविधमा म के भन्न चाहन्छु भन्दाखेरि हामी जे निर्णय गर्छौँ त्यो निर्णय कार्यान्वयन गर्ने तहमा जाने गरी निर्णय गरौँ। अहिले भएका जुन एजेन्डाहरू कार्यान्वयनमा जान सकिन्छ भन्ने लागिरहेको छ मलाई पनि। र यसमा पहिलो कुरो त निर्णय गरिसकेपछि प्रमाणित बेलामा गरौँ, प्रमाणित गर्नलाई ढिलाइ नगरौँ, निर्णय गरेपछि त्यो प्रमाणित गरिहालौँ, गरिसकेपछि कार्यान्वयनमा गइहालौँ, एउटा त्यो। र अर्को बैठक पनि नियमित बैठक बस्नु, आवश्यकता अनुसार त जतिपटक पनि बस्न सकेला, तर बैठक नियमित बस्ने कुरामा पनि विशेष ध्यान दिउँ र बैठकको समयको पाबन्दीलाई पनि हामी ख्याल गरौँ। मैले किन यसो भनेको भने सबै साथीहरूले भनिराखेको कुरो मैले पनि दोहोऱ्याइराख्दाखेरि समय किन बर्बाद गर्नु। अनि बैठक बस्दा पनि एउटा अघि हाम्रो 10 नम्बरको अध्यक्षज्यूले भन्नुभयो, एउटा निश्चित समयमा बैठक डाकिसकेपछि 15 मिनटको मात्रै त्यसको मार्जिन राखौँ। 15 मिनटपछि चाहिँ आज त पहिलो बैठक भएको हुनाले सबैतिर अब भर्खर कार्यभार सम्हाल्ने भएको कारणले अलिकति अप्ठ्यारो परेको छ। अब आइन्दा चाहिँ हामी बैठक बोलाइको 15 मिनट मात्रै मार्जिन राखेर त्यसपछि बैठक खुरुखुरु सुचारू गर्न पायौँ भनेदेखि हामी सबैजना व्यस्त छौँ, प्रमुखज्यू व्यस्त हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, प्रमुख प्रशासनिक अधिकृतज्यू व्यस्त हुनुहुन्छ, हामी वडाका जनप्रतिनिधिहरू व्यस्त छौँ। त्यो सबै कुरालाई ख्याल गरेर हामी निश्चित समयमा बैठक बसौँ। र अझ म त के भन्छु भने त्यो बैठकको समयावधि यसो ख्याल गरिदिउँ। हामी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रमुखजीले रुलिङ पनि गर्नुपर्ने स्थिति नै आउन सक्छ। कसैले त्यही कुराहरू दोहोरिने तेरिने चौरिने हुन थाल्यो भने त समय बर्बाद हुन्छ। त्यस कारणले समय ख्याल गरेर हामी 2 घन्टाको बैठक 1 घन्टामै पनि सक्न सक्छौँ। त्यस कारणले बैठकको टाइम फ्रेम चाहिँ हामीले विशेष ख्याल गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अरू कुरा त धेरै छन् नि, जस्तै अब ग्रिनरीको कुराहरू छ, त्यसपछि आएर फुटपाथको कुराहरू छ, पार्किङको कुराहरू छ, सबै कुराहरू अहिले नै गर्न खोजेर हामीले कुराको निम्ति कुरा मात्रै हुन्छ, कार्यान्वयनको निम्ति चाहिँ तत्काल चाहिँ गर्न सम्भव छैन। त्यस कारण अहिले गर्न सकिने कुराहरू चाहिँ अगाडि बढिहालौँ, त्यसपछि बाँकी कुरा चाहिँ फेरि अलिकति समय लिएर हामी सबैजना एउटा निश्चित समयमा बसौँ र त्यसपछि अगाडि बढौँ। र मेरो विशेष गरी प्रमुखज्यूलाई विशेष अनुरोध चाहिँ के छ भन्दाखेरि हामी तीनटा राजनीतिक दलहरू, अन्यथा भयो भने मलाई साथीहरूले यसो करेक्सन गरिदिनु होला, नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यसपछि समाजवादी पार्टी, होइन? हामी तीन थरी पार्टीहरू छौँ। आज हामी यो विविध मैले भन्न खोजेको कुरा चाहिँ हरेक काम गर्दा हामी विगतमा पनि हामी नेकपा एमाले झन्डै 2/3 अवस्थामा थियौँ, तर नेपाली काङ्ग्रेसका साथीहरूलाई त्यो पक्ष विपक्ष जस्तो गरेर अनुभूत नहुने गरी कति ठाउँमा त हाम्रो प्रमुखज्यूलाई साँच्चै भन्नुपर्दा प्रतिपक्ष जस्तै नभइकन साथीहरूले त्यति धेरै सहयोग गर्नुभएको थियो। म त अहिले पनि स्यालुट गर्छु तपाईँहरूलाई, किन भन्दाखेरि अनि उहाँले पनि फेरि एकरो रोटी त पाक्दैन, एक हातले ताली पनि बज्नेवाला छैन। उहाँले अलिअलि तलबितल काहीँ केही होचो अल्को अथवा अलिकति तलमाथि काहीँ केही भएछ भने त्यसलाई चाहिँ अपवादको रूपमा मात्रै लिनु पर्ला, नभए उहाँको एकल उद्देश्य भनेको वडामा काम हुनुपर्छ, वडा कार्यालय सम्पन्न हुनुपर्छ, वडाका जनप्रतिनिधिहरू लोकप्रिय हुनुपर्छ, वडाले काम गर्नुपर्छ भनेर हरेक वडालाई उहाँले इन्सपायर गर्ने मात्रै काम गर्नुभयो। जसले गर्दा वडामा काम हुनु भनेको त मेयर आफै प्रमुख के अरे पपुलर हुनु हो, उपमेयर आफै पपुलर हुनु हो। त्यस कारणले वडालाई नै हामीले किन इन्सपायर नगर्ने भनेर जहिले पनि उहाँले वडालाई इन्सपायर गर्ने काम गर्नुहुन्थ्यो। मेरो तपाईँसँग यसो सरसर्ती हेर्दाखेरि तपाईँ त यसो हेर्दाखेरि त बाहिर नजरबाट हेर्दा एक्लो हुनुहुन्छ, एक्लो हुनुहुन्छ। तर तपाईँले आफूलाई एक्लो फिल नगर्नको निम्ति म अनुरोध गर्छु। जहिले कहिलेसम्म तपाईँ एक्लो रहनुहुने छैन भन्दा यहाँ त हामी हिजो पनि अघि यहाँ कति साथीहरूले कुरा राखिसक्नु भएको छ, पार्टी कुनै एउटा पार्टीबाट हामी निर्वाचित भयौँ, त्यो पार्टीमाले निर्देश गरे बमोजिम हामीले आफ्नो घोषणापत्र तयार गऱ्यौँ, त्यो घोषणापत्र जनसमक्ष लिएर गयौँ, जनताले त्यसैका आधारमा उहाँहरूले मत दिनुभयो र जो जो निर्वाचित भएर आएका छौँ त्यो घोषणापत्रमा उल्लेखित कार्यक्रमहरूलाई कार्यान्वयनको निम्ति अब हामी दत्तचित्त छौँ। यसमा ढाँट्नुपर्ने, छल्नुपर्ने, लुकाउनु पर्ने केही कुरै छैन। त्यसलाई फुलफिल गरिदिनको निम्ति, त्यसलाई सपोर्ट गर्नको लागि, इम्प्लिमेन्टेसनको फेजमा लानको निम्ति प्रमुखज्यूले ब्रोड सेन्स राखेर, नाङ्लो जत्रो छाती राखेर, उदारता देखाएर सबै जनप्रतिनिधिहरूलाई सहयोग गर्नुपर्ने अहिलेको खाँचो छ। त्यसो हुँदा हामी विगतमा जसरी एक ढिक्का भएर गयौँ, अब पनि हामी एक ढिक्का भएर हामी जान्छौँ। यसको मतलब नेपाली काङ्ग्रेसको भाषा मैले एमाले बोल्ने, समाजवादीको भाषा एमाले बोल्ने भन्ने हिसाबले चाहिँ साथीहरूलाई म त्यो नलिनको निम्ति अनुरोध गर्छु। किन भन्दा विगतका पुराना अनुहारहरू उहाँहरू सबैको त्यही थियो। यतिसम्म कि हाम्रो ख्यामजीहरू 26 को अध्यक्षज्यूहरू 16 मेयर साहबले गरेपछि भयो हामी त हिँड्यौँ भनेर एजेन्डा आउनु नपाए टरर टेबल ठुट्थ्यो, ताली बस्थ्यो, सबैले सब यो एमालेका साथीहरूले भन्दा नेपाली काङ्ग्रेसका साथीहरूले पहिले ताली बजाएर पहिले पास गर्यो। पालिकाको लागि हामी नमुना नगरपालिका महानगरको रूपमा प्रस्तुत हौँ। कम्तीमा पनि त्यति गर्न सकेन भने पनि काठमाडौँ भ्यालीभित्रको नगरपालिकाहरूको पनि हामी महानगरभित्रको यसले चाहिँ पाइलट महानगरको रूपमा यसले चाहिँ आफूलाई प्रस्तुत गर्न सकोस्। किनभने यो राजधानीको महानगरपालिका हो। यसले गरेका हरेक राम्रा कुराको सन्देश सम्पूर्ण देशभरिका नगरपालिकामा जान्छ, स्थानीय तहहरूमा जान्छ। यस यहाँ यदि नराम्रो भयो भने पनि यसका नराम्रा सन्देशहरू देशभरि जान्छ। त्यसकारण हामी विशेष ध्यान दिएर अत्यन्तै अझ म प्रमुखज्यूलाई त के भन्न चाहन्छु भने, please be careful about what you say, please be correct as to what you do. त्यसो भएपछि हामी सबैजना एक ढिक्का भएर जान सकिन्छ। अब बाँकी कुरा त प्रमुखज्यूको हातमा छ। तपाईँको रोजी हाम्रो छाडी। धन्यवाद, नमस्कार।
नमस्कार। म यही फोहोर मैलाकै विषयमा केही कुरा राख्ने अनुमति चाहन्छु। मेयर साहब स्वतन्त्र उठेर सदर खोरमा आइपुग्नु भएको छ र गनाउने कुर्सीमाथि बस्नु भएको छ। पहिला यो कुर्सी नै सफा गर्नु पर्ला जस्तो लाग्छ। जे जति समस्या छ महानगरपालिकाको कार्य क्षेत्रमा कार्यालयभित्रै छ, पहिला त्यसलाई सफा गर्नुभयो भने फोहोर सफा हुन्छ भन्ने लाग्छ। काठमाडौँ महानगरपालिका सदर खोरमा परिणत भयो। कारण के भन्दाखेरि 11वटा नगरपालिकाले घेरा हालेको सानो चोक्टो हो यो नगरपालिका। यससँग खोला नालामा फोहोर फालौँ भने 6 महिना कैद र 1 लाख जरिवाना भनेर हामीले कानुन बनाएको छौँ। टुँडिखेलमा लैजाउँ भने आर्मीले घेरा हालेर राखेको छ। फोहोर लाने ठाउँ भनेको उसको राख्ने ठाउँ कहीँ पनि छैन। बालाजुभन्दा उता काठमाडौँ महानगरपालिका जान सक्दैन, किनभने त्यो अर्को नगरपालिका अर्को जिल्ला पर्छ। अनि सिस्टोलमा अथवा बन्चरे डाँडामा हामी पार्टीका समर्थकहरू र कार्यकर्ताहरूको चाहिँ कमाउने भाँडोको रूपमा चाहिँ परिणत भएको छ। अघि साथीहरूले उठाउनु भयो, समिति गठन गर्यो, सङ्घर्ष गर्यो, दोहोयो, फेरि अर्को समिति गठन गर्यो, अरू अनि त्यो गर्ने काम चाहिँ त्यहाँ चालु रहिरहेछ। यो काम हेर्न पर्ने भनेको प्रदेश सरकारले हो। यो फोहोर मैला सम्बन्धीको समस्या समाधान गर्ने महानगरपालिकासँग चाहिँ कोअर्डिनेट गरेर प्रदेश सरकारले गर्नुपर्ने। प्रदेश सरकार केही पनि काम गर्दैन। बन्चरे डाँडो प्रदेश सरकार र नुवाकोट जिल्ला धादिङ जिल्ला अन्तर्गत पर्छ, काठमाडौँ जिल्ला अन्तर्गत पर्दैन।
त्यसकारणले मेयर साहबले गर्नुपर्ने कार्य के हो भन्दाखेरि पहिला वातावरण शाखा, सफाइ शाखालाई चाहिँ सफा गर्नु पर्यो। यो यहाँ चाहिँ नि काठमाडौँ महानगरपालिका डोजर तत्कालै बिग्रिन्छ, तत्कालै बन्छ। 30 मिटरको जेट मेसिनको पाइप तुरुन्तै 15 मिटरको हुन्छ। अनि त्यहाँ चाहिँ नि निजी क्षेत्रको जस्तै पैसा आयो भने फेरि त लामो पनि हुन्छ। त्यस कारणले यो काठमाडौँको प्रशासन, यो महानगरपालिका प्रशासन सफा गरौँ मेयर साहब, हामीहरू सबै तपाईँसँग छौँ। फोहोर मैला जति सफा गर्न सकिएन भने कुनै दिन यहाँ हैजा झाडाबाडा लाग्यो भने कन्ट्रोल गर्न नसक्ने गरी यहाँ मान्छेलाई चाहिँ रोग आउने होला छ। पुरा काठमाडौँ गन्धपुरी छ। सरकार परिवर्तन भएको दोस्रो हप्तादेखि भएको यो फोहोरको राजनीति र यो फोहोरको डङ्गुर 10 महिनादेखि लगातार यथास्थितिमा छ। यो फोहोर भनेको हामी सबैको चाहिँ के अरे दुश्मन हो। यो फोहोर सफा नगरिकन हामी बस्नै सक्दैनौँ। त्यस कारणले पहिलो काम चाहिँ मेयर साहबले आफ्नो तर्फबाट सबै साथीभाइहरूसँग मिलेर, के अरे प्रदेश सरकारसँग मिलेर, केन्द्रीय सरकारसँग मिलेर फोहोर चाहिँ जसरी हुन्छ सफा गर्ने काममा लानुपर्दछ। यहाँ टेकुमा मेसिन राखेका थियौँ हामीले पहिला मल बनाउने भनेर, के बिजुली बनाउने त्यो पनि कहाँ गयो थाहा छैन। त्यसपछि ठुला ठुला सामान आए इन्डियाबाट चाहिँ यो सफाइ गर्ने, ती सामान कहाँ पुगे थाहा छैन। र अहिले मेयर साहबले चाहिँ झन्डै 3 वर्षदेखि 50औँ युवा साथीहरूलाई राखेर चाहिँ 10वटा नगरपालिका अध्ययन गरेर यो नगरपालिकालाई कसरी ठिक गर्न सकिन्छ भनेर योजना बनाउनु भएर आएको जस्तो मलाई लाग्छ। उपमेयर साहब यही गनाउने काठमाडौँ फोहोरी अड्डाभित्र धेरै भिजेर काम गरिसक्नु भएको, उहाँलाई पनि धेरै कुरा थाहा छ यहाँ। अब काठमाडौँ महानगरपालिकालाई सफा गरौँ र काठमाडौँलाई सफा राखौँ, अनि यसलाई चाहिँ पहिला सहर सफा भएपछि अन्य कुरालाई अगाडि बढ्न सकिन्छ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सबैलाई एकमुष्ट नमस्कार। सबैले भनिरहेको कुरा दोहोऱ्याउन ठिक पनि छैन। मैले यो आज सुरुमा के भन्यो भने यो आज बुँदा नै धेरै भयो के, एकै दिनमा सबै चिज भन्ने जस्तो चाहिँ नै आयो। यो आज सबै चिज खोलाको, फोहोरको, मैलाको, यो भयभरको, टोइलेटकोदेखि सबै। आज एउटा चाहिँ मेरो सजेसन के भने एउटा फोहोरको मात्रै राखे भए आज त्यसमा मात्रै गरेर जानु पायो भए राम्रो हुन्थ्यो। अब हामीले सबैको कुरा गरौँ, यसको निष्कर्ष के हो त? आज यहाँ गफ गर्ने, सबैजना ताली बजाउने जाने, फेरि भोलि यस कुरामा निकाल्ने। यो कारणले मैले के भन्न खोजेको छु, आज म चाहिँ विशेष गरेर 3 नम्बरलाई यो फोहोर मैलाको चाहिँ नि वडा अध्यक्षको संयोजकमा बस्नुहोस् अथवा मेयर साहबको संयोजकमा बस्नुहोस्, एउटा संयोजक बनेर चाहिँ एउटा टिम बनाएर गयो भने आज केही काम चाहिँ भए जस्तो लाग्छ, हुन्छ जस्तो लाग्छ। नभए भने यो सबैको सबैको गफ गर्ने जाने, पहिला जस्तै हामीले जुन काम गरिरहेको छौँ पहिला पनि मेयर साहबलाई हामी प्रतिपक्ष भएर पनि हामीले कहिले पनि त्यो अनुभव राम्रो काम गर्दाखेरि हाम्रो मेयर साहबलाई अहिले स्वतन्त्र हुने त्योभन्दा बढी हामी सपोर्ट गर्छौँ भने हामी सबैजनाले अहिले भनिसक्नुभयो। सबै पार्टीको सबै वडा अध्यक्षले सबैले यो तपाईँ काठमाडौँ महानगरपालिका स्वच्छ सफा हराभरा बनाउन आएको, विकास गर्न आएको। त्यो कारण मैले के भने यत्रो आज निकाल्दाखेरि नै यो अब भन्नु न, यो सबै गर्दाखेरि त आज काठमाडौँभरिको सबै उनी आजै सकेला जस्तो कि यो सबै भन्दा भन्दा मान्छेले आज सबै आज मेरो एउटा कुरा के भने मान्छेहरू भर्खर भर्खर आज चाहिँ नि तपाईँको शपथ ग्रहण ल्याएको छ, चुनावको ह्याङ छ, एउटा मात्रै ल्याए एउटा मात्रै गरेर जाँदाखेरि चाहिँ नि राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर कुनै गर्न नसके पनि आज फोहोर मैलाको चाहिँ नि मेयर साहबको संयोजककोमा चाहिँ नि एउटा चाहिँ कमिटी गठन गरेर गयो भने चाहिँ केही उपलब्धि हुन्छ कि। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि जुन अहिले इमिडिएटली हाम्रो बर्खा आएको छ है, जस्तै 5 नम्बरलाई जस्तै हामीलाई पनि प्रब्लम पर्छ है। अब खोला बाढी आउँछ, 2 लाख रुपियाँ लिनको लागि हामीलाई चाहिँ नि 10औँ महिना चाहिँ नि धाएको विगतको उसले पनि म वडा अध्यक्ष भएको कारणले चाहिँ नि अब के भयो भने मेयर साहब तपाईँलाई एउटा अब हामीले खाना दिएका छौँ, कपडाको लत्ता कपडाको बिल बेस गर्नु भन्छ, यस्तो अप्ठ्यारो छ। कार्यकारी सरलाई पनि भन्छु कि 1 वर्ष लाग्यो त्यो पैसा 2 लाख लिनको लागि, त्यो चाहिँ नि एकदम कसरी हुन्छ। अहिलेको यो पहिलो यो बोर्ड मिटिङले चाहिँ हामीले के गर्नु भने इमर्जेन्सी फन्ड भन्ने चाहिँ प्रत्येक वडामा चाहिँ बर्खा आइसकेको छ, त्यो चाहिँ छुट्याउनु पर्ने आवश्यक छ है। यो चाहिँ प्रत्येक वडालाई पठाइहाल्नुपर्छ भोलि पर्सि नै। अब वडामा तपाईँको बाढी आउला, अहिले जुन तपाईँले यो दुईवटा राख्नु भएको छ त्यो तुरुन्त त हुनु सम्भावना छैन। तर अहिले तपाईँले खोला बाढी आयो, ऊ बाटै भाँसियो बनाउन पर्यो, पहिरै जाला, काठमाडौँ मात्र पहिरो जाने ठाउँ पनि छ। यसको लागि चाहिँ नि कार्यकारी सर मेरो उपमेयरलाई चाहिँ मैले के भन्न चाहन्छु भने इमर्जेन्सी फन्ड भनेर चाहिँ नि तुरुन्त प्रत्येक वडाहरूमा चाहिँ नि पठाइदिनु म विनम्र अनुरोध गर्छु। र यहाँबाट कुरा मात्रै होइन, आज हामी तपाईँलाई मेयर साहब र उपमेयर साहबलाई के भन्छौँ भने कार्यकारी सरलाई हामी 32 वडा चाहिँ नि विकासको लागि हामी तपाईँ सधैँ साथमा छौँ भन्ने पनि यहाँबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हामी यो कुरा मात्रै होइन, काम पनि गरेर देखाउँछौँ। तर मैले आज कमसेकम एउटामा सबैको सहमति भएर एउटा कमिटी त बनाएर जाउँ। उहाँहरूले भन्नुभयो एउटा कमिटी बन्छ, खान्छ, जान्छ, आउँछ भन्ने हामीलाई महानगरपालिकालाई ब्लेम छ। त्यो ब्लेम हामीले कसरी मेटाउने? साथीभाइहरूले भनिरहेको कुरालाई भित्रबाट सफा गरौँ। हाम्रो फोहोर व्यवस्थापन समितिमा को को छ, के छ, नपुग्ने मान्छे थप्ने। हामी कहाँ 45 जना चाहिँ नि पहिला कुचिकार छ भने अहिले 9 जना छ। त्यसले भ्याउने कुरो पनि छैन, होइन? त्यसले भ्याउँदा पनि भ्याउँदैन। र म अर्को कुरो मेरो आफ्नो अनुभवको कुरा चाहिँ के भन्छु भने त्यो एउटा कुरा गरौँ, कमसेकम एउटा वडामा एउटा सार्वजनिक टोयलेट चाहिँ 32वटा टोयलेट चाहिँ बनाउने प्रतिबद्धता जाहेर गरेर जाउँ। यो किन मैले भनिरहेको छु, कतिपयले तपाईँले यो होटेल भनौँ न, बाजेको सेकुवा, तपाईँको के अरे चिकन स्टेसनमा जान नसक्ने, काठमाडौँका जान डराउने बटुवाहरू हुन्छन्, उहाँहरूलाई जान हचकच हुन्छ के। सार्वजनिक शौचालयमा जान सजिलो होला, रेस्टुरेन्ट जानुपर्छ भनेर। यो यथार्थ कुरा है। यो फेरि हामी केटाकेटीमा 5 स्टार होटल जाँदाखेरि डराउँथ्यौँ, केही पनि हुँदैन, जाँदा त खाँदा कि पैसा तिरिस खाने, त्यस्तै टोयलेट जाने मान्छे डराउँछन्। र मेयर साहब इमिडिएटली हाम्रो सभागृहको अगाडिमा जुन त्यो सामान झुन्ड्याएर सार्वजनिक हाम्रो टोयलेट छ, त्यसलाई यता भोलिबाटै चाहिँ नि त्यसलाई चाहिँ कार्यकारी सर, मैले एउटा कुरा सुन्नुहोस् है, जुन हाम्रो सभागृहको अगाडिपट्टि टोयलेट सार्वजनिक हाम्रो नगरपालिकाको टोयलेट छ, त्यहाँ अहिले तपाईँहरूले नि सामान देख्नुहुन्छ कि टोयलेट देख्नुहुन्छ? त्यो कुरालाई चाहिँ तपाईँले भोलिबाट इम्प्लिमेन्ट गरेर काम गर्नुहोस् त, तपाईँको नाम भोलि नै त्यहाँ भोलि आफै गएर हेर्नुहोस्, निरीक्षण गर्नुहोस्। हाम्रो कार्यकर्ताहरू ती जाँदाखेरि होइन, टोयलेट जाँदा मान्छेलाई नभएर भ्रिकुटी मण्डपभित्र छिर्न, भ्रिकुटी मण्डप बन्द थियो, राष्ट्रिय सभागृह जिन पाएको छैन, पुरुषहरू त कता महिलाहरूलाई कति जरुरी थियो त्यति बेला टोयलेट। त्यो कारणले मैले 32 वटा 32वटा सार्वजनिक टोयलेट चाहिँ बनाउने प्रतिबद्धता हामीले चाहिँ 1 वर्ष 6 महिनाभित्र गर्ने चाहिँ गर्नुपर्छ आज। त्यो र आजको बैठकले पास गर्नुपर्छ। र यो आजको कमिटी पनि फोहोर मैला कमिटी वडा अध्यक्षको होइन, मेयर साहबको चाहिँ नि उसमा चाहिँ नि त्यहाँ नि फोहोरमा एक्सपिरियन्स भए वडा अध्यक्षहरूलाई राखेर चाहिँ कमिटी बनाउनु भन्ने मेरो विनम्र अनुरोध गर्दै मेरो शब्द टुङ्गाउँछु। नमस्कार, जय नेपाल।
म बोलौँ अब एकछिन है, बोलेँ। नमस्कार प्रमुखज्यू, उपप्रमुखज्यू लगायत वडा अध्यक्षज्यूहरू सबैमा नमस्कार। सर्वप्रथम म 14 नम्बर वडाको प्रतिनिधित्व गर्दै गर्दा म कलङ्की निवासी पनि हो। बाहिरबाट, काठमाडौँ बाहिरबाट आउने सबै पब्लिकहरू, जनताहरू सबैको चाहिँ प्रवेशद्वार सर्वप्रथम त्यहाँ छिर्न साथै यति फोहोर देखिन्छ, यति फोहोर देखिन्छ, सबै हामी कलङ्की निवासीहरूले टाउको निहुराउने अवस्था छ। यस्तो छ कि त्यो प्राइभेट सेक्टरको मान्छेहरूले हप्तौँ नउठाउने स्थिति पनि छ। अब यो भएको के हो? अर्को कुरो चाहिँ प्राइभेट सेक्टरलाई मोनिटर कसरी गर्ने? जस्तो चाहिँ अब 3 दिन उठेन भने चारौँ दिनमा त्यहाँ फोहोर उठ्दैन भने त्यसलाई जरिवाना किन नलगाउने? कर चाहिँ उठाउने, 450 रुपियाँ लिने, 500 रुपियाँ लिने, तर 3 दिनको 4 दिन हुँदा हामीले चाहिँ किन यो चाहिँ जरिवाना लगाउन सक्दैनौँ? त्यस कारण यो जरिवानाको व्यवस्था पनि गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो चाहिँ मेरो कलङ्की चोकमा चाहिँ मलाई त कस्तो लाग्छ भने खासा बजार जस्तो हो। बेलुका 5 बजेपछि सर बस्ती के अरे यो नाइट मार्केट बस्ने, यो पसलहरू बस्ने, अनि त्यसले फोहोर निकाल्ने। अनि कलङ्की चोकबाट हामी के अरे सानेपा जाँदा जस्तो ग्रिनरी अहिले एनसेलसँग चाहिँ समन्वय गरेर चाहिँ त्यहाँ हरियाली बनाएको छ, रुख रोपेको छ। त्यस्तै कलङ्की चोकबाट स्वयम्भूतर्फ जाँदाखेरि चाहिँ त्यहाँ पुरै चाहिँ यो के अरे यो फुटपाथ पसलहरू राख्ने, अनि त्यहाँबाट चाहिँ कपडा पसल राख्ने, तिनीहरूले फोहोर चाहिँ निकाल्ने गर्छ। त्यसकारण चाहिँ हामीले हाम्रो वडामा चाहिँ जस्तो आज मात्रै पद बहाली गरेँ, त्यहाँ मैले चाहिँ नगर प्रहरी अलिक कम देखेको छु। त्यसकारण त्यहाँ नगर प्रहरीहरू चाहिँ अलिक धेरै व्यवस्था गरियोस्। र त्यहाँ 5 बजेपछि चाहिँ अनि मेला लागे जस्तो, हाट बजार लागे जस्तो के हो त्यो कुरो चाहिँ मैले बुझिनँ। अब 5 बजेपछि राख्न दिएको अवस्था हो कि अब हिजोको अवस्थामा हाम्रा वडा अध्यक्ष चाहिँ अब हाम्रो थिएन, अब मैले त धेरै बुझ्न पाएको छैन। र अर्को कुरो एउटा चाहिँ म त्यहाँ कलङ्की चोकको चक्रपथ सुधार चोकको चाहिँ अध्यक्ष पनि थिएँ योभन्दा अगाडि र हाल पनि छु। र त्यहाँ चाहिँ चक्रपथ सुधार आयोजनामा गएर कुरा गर्दा त्यो चाहिँ कसको पर्दो रहेछ भने त्यो बाटो विस्तार गर्ने कुरो चाहिँ कलङ्की चोकबाट चाहिँ स्वयम्भूतर्फको बाटो धेरै कुरोमा पहल गर्ने, तर हाम्रो चाहिँ कुरा चाहिँ नसुन्ने अवस्था छ। तर काठमाडौँ महानगरपालिकाले त्यहाँ समन्वय गरेर उनीहरूलाई चाहिँ चिठी लेखेर कसरी चाहिँ उनीहरूसँग बसेर छलफल गऱ्यो भने त्यो बाटो पिच गरिदिने हो भने त्यहाँ चाहिँ फुटपाथको रहने व्यवस्थै हुँदैन, त्यहाँ फुटपाथ राख्ने अवस्थै रहँदैन। त्यसकारण त्यहाँ असल रूपमा जसरी चाहिँ ढल बगिएको छ कलङ्की चोकबाट चाहिँ अहिले मैले भने यो स्वयम्भूतर्फ आउँदा र अनि पूर्वतर्फ असल रूपमा फोहोर बगेको छ, ढल बगेको छ र टिकट काउन्टरहरू धेरै अवस्थामा चाहिँ टिकट काउन्टरहरू बस स्टेसन बनेको छ।
बस रोक्ने, माइक्रो बस रोक्ने। त्यसकारण महानगरपालिकाले समन्वय गरेर त्यहाँ चाहिँ पिच गर्ने व्यवस्था मिलाइदियो भने चाहिँ त्यो सबै आफसे आफ हल हुन्छ। त्यहाँ धेरै मेहनत गर्नु जरुरी छैन, मात्रै पिच गर्ने बाटो बनाइदियो हुन्छ। अनि अर्को कुरो, काठमाडौँमा छिरिरहँदा अब बसमा आउँछन्, त्यहाँ ओर्लिन्छन्, टोयलेटको व्यवस्था छैन, मान्छे कहाँ जाने जाने भनेर असरल रूपमा जहाँ पाए त्यहीँ पिसाब फेरेको अवस्था छ। अब ती वरिपरिका घर परिवारहरू चाहिँ मुन्टो बटार्न पर्ने स्थिति छ। त्यसको चाहिँ अब व्यवस्था गर्नको लागि महानगरपालिकाले स्पेसल्ली जस्तो चाहिँ मलाई के लाग्छ भने चाहिँ जस्तो हामी भाडामा लिन्छौँ नि, अब सटर भाडामा लिन्छौँ, एउटा स्पेस लिन्छौँ, त्यस्तो स्पेसलाई चाहिँ हामीले भाडामा लिएर महानगरपालिका या वडासँग समन्वय गरेर त्यहाँ कति हुन्छ, 5वटा सटर चाहिँ बन्छ भने त्यो भाडामा लिएर त्यसलाई चाहिँ अब नाफामूलक त होइन, तर त्यसलाई चाहिँ व्यवस्थापन हुने गरेर चाहिँ त्यो शौचालयलाई प्रयोग गर्न सकियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसकारण अविलम्ब त्यो कलङ्की चोकमा चाहिँ टोयलेटको व्यवस्था गर्ने कसरी हुन्छ त्यसरी समन्वय गरेर चाहिँ गरिदिनु हुन हाम्रो मेयरज्यू लगायत हाम्रो उपमेयरज्यूमा चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
या अब थोरै ब्रिफिङ गरिदिन्छु म होइन। धेरै कुरा कति कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कति कुरा चाहिँ कन्फ्युजन भयो क्या, जस्तै एजेन्डा धेरै भएको जस्तै कुराहरू, जस्तै यहाँ खास धेरै एजेन्डा चाहिँ होइन, कुनै रेस्टुरेन्टले तपाईँलाई शौचालय दिन्छ भने त्यो नलिने कुरै हुँदैन होइन। अनि त्यही भएर चाहिँ हामीले बत्ती जडान गरिदिन खोजेको हो। बत्ती भएपछि यो टोइलेट हो भन्ने हुन्छ, त्यहाँ मुखले बोलेर यो टोइलेट हो भनेपछि कसैले मान्दैन भनेर नै बत्ती हाल्न खोजेको हो होइन। अनि थोरै कुराहरू टिपेको छु, जस्तै उहाँले भन्नुभयो वार्डबाट बजेट उठ्छ तर फर्किएर चाहिँ त्यही बराबर आउँदैन। हाम्रो त बुझाइ नै त्यही हो, डिसेन्ट्रलाइजेसन भनेकै त्यही हो। सबै भन्नलाई चाहिँ 32वटा वडा अध्यक्ष भन्ने, तर लास्टमा काम चाहिँ सिधै नगरपालिकाले गर्ने त होइन नि त। त्यो त हरेक वार्डमा डिभाइड हुनु पऱ्यो, त्यो बजेट पनि त्यही हिसाबले जानु पऱ्यो, तर मोनिटरिङ चाहिँ महानगरबाट कडा रूपले हुनु पऱ्यो। त्यसको क्वालिटी, त्यसको क्वान्टिटी सबै कुरा चाहिँ कडा रूपले मोनिटर गर्न पाइयो। अनि बजेट चाहिँ त्यो एकदमै भनौँ बार्गेन गरे जस्तो गरेर त्यो मागिराख्नु पर्ने कुरै होइन। त्यो त वार्डबाट केही समस्या छ भनेपछि त्यो पूर्ण बजेट पाउनु पऱ्यो, आंशिक भन्ने कुरै छैन। त्यो सबै वार्डहरूमा बाँडिएपछि बल्ल त्यो डिसेन्ट्रलाइज सिस्टमको प्र्याक्टिस हुन्छ। महानगरले सिधै गर्ने भए किन चाहियो 32वटा वडा अध्यक्ष होइन? त्यही भएर नै 32वटालाई चाहिँ डिभाइड गर्नुपर्छ। त्यो एकदमै सही कुरा, हाम्रो भिजन एजेन्डामा पनि थियो यो कुराहरू। यो डिसेन्ट्रलाइज हुनैपर्छ, त्यो जिम्मेवारी बोध हुनैपर्छ, 32वटै वार्डमा सबैमा जिम्मेवारी बोध हुनैपर्छ। र अर्को कुरा हजुरहरूले सोधिराख्नु भएको छ, त्यो सडकको हो कि के हो, यो तपाईँहरूलाई पनि भोलि तपाईँको नगरवासीले पनि सोध्छ। यो विषयमा चाहिँ सबैले जानकारी लिइराख्नुपर्छ, कति मिटरको बाटो चाहिँ सडक विभागमा पर्छ, कति चाहिँ महानगरकोमा पर्छ, कुन कुन अधिकारमा पर्छ। अब जस्तै बागमतीकै कुरा गर्छ नि, त्यो बागमती अधिकार सम्पन्न बागमती सभ्यताको हो, काठमाडौँ महानगरको हुँदै होइन, त्यसलाई सहकार्य गर्न सकिने कुराहरू हुन्। अनि कति कुरा सडक बनाउन सक्दैन होला सडक विभागको महानगरले, तर त्यसलाई मोनिटर गर्न सक्छ नि त। त्यहाँनिर भ्रष्टाचार भएको छ कि कुन ग्रेडको त्यसले आसफाल्ट प्रिमिक्स के हालेको छ भने त भन्ने कुरा त हाम्रो महानगरको इन्जिनियरले हेर्न सक्यो नि त। त्यो त्यहीँनिर गएर त्यसको डेन्सिटी चेक गर्न सकिन्छ, त्यसको क्वालिटी चेक गर्न सकिन्छ। ठिक छ, हामीले त्यो बजेट छुट्याएर काम गर्न सक्दैनौँ, तर त्यो क्वालिटी मात्रै चेक भयो भने त त्यो सडकको मात्रै होइन, मेलम्चीको पनि भयो, विद्युतको पनि भयो, ट्रान्सफर्मर एल्युमिनियम राखेको हो कि कपर वायर राखेको हो, त्यो त महानगरले चेक गर्न पायो नि त। त्यसले गर्दा मान्छे मरिरहेको हुनसक्छ। यो चिजमा क्वालिटी कन्ट्रोल मोनिटरिङ चाहिँ सबै महानगरपालिकाले गर्न पाउँछ। यति मात्रै हो कि त्यो विभाग फरक हो, त्यही भएर सबैसँग समन्वय गर्ने भन्ने कुरा हो होइन। अनि हामीले भिजन एजेन्डामा राखेको कुरा थियो, तर कतिले भने वडाध्यक्षहरूले मान्दैनन् होला भनेर। हाम्रो पनि सोच त्यही थियो कि 32वटै वार्डमा छुट्टा छुट्टै यो वेस्ट म्यानेजमेन्टको होस् भनेर। तर समस्या चाहिँ के छ भन्दाखेरि त्यो 32वटै वार्डमा ठाउँ त चाहियो नि त होइन। 20 मेट्रिक टन हो भने कति आना रोपनी चाहिन्छ, 2 मेट्रिक टन मात्रै हो भने कति चाहिन्छ, अथवा 3टा वार्डको चाहिँ एकै ठाउँ गर्ने, यो कुरा त सबभन्दा बेस्ट उपाय नै हो। योभन्दा राम्रो उपाय त संसारमा हुनै सक्दैन, यो सबभन्दा बेस्ट उपायमा पर्छ। तर योभन्दा अगाडि यो गर्नलाई कति समय लाग्छ, प्रोक्युरमेन्ट गर्नु पर्यो, सामान ल्याउनु पर्यो, मसिन ल्याउनु पर्यो। पहिलाको पुरानो टेक्नोलोजीमा जुन 90 दिनमा फोहोर कुहियाउने अथवा 45 दिनमा कुहियाउनेले हुन्न, अब त्यो हामीलाई 3 घन्टा 6 घन्टामा कुहियाएर त्यसलाई मलमा रूपान्तरण गर्ने मसिन चाहिन्छ, पुरानो मसिनले हुँदैन। त्यसको लागि हाई लेभलको टेक्नोलोजी चाहिन्छ। त्यो अनुदानमा पनि आउने कुरा थियो पहिला पहिला महानगरमा, जुन आएन, पछि के भयो, डिरेक्टली लिन मिल्दैन भन्ने कुरा भयो होला, के भयो होला। अनुदानमा आउँदैन भने हामीले किन्न सक्छौँ, महानगरसँग बजेट छ, त्यो पूर्ण बजेट युज हुनु पर्यो। महानगरको पुरै बजेट युज भइसकेपछि बल्ल सङ्घको बजेट, हामीले प्रदेशको बजेटको कुरा गर्ने। अहिले आफ्नो भएको त बजेट युज गर्नु पर्यो, महानगरले सक्दैन भने 32वटै वार्डमा फाल्नु पर्यो त्यो बजेट। सब।